नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामायिक र तपाईँहरूकै चासोका विषयमा अन्तर्क्रिया गर्ने गर्दछौँ। आज हामीले सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतसँग कुराकानीका लागि समय लिएका थियौँ। अफसोस भन्नुपर्छ, उहाँले अहिले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन, उहाँ टेलिफोन सम्पर्कमा आइरहनु भएको छैन। हामीले उहाँलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र उहाँले हामीलाई 7 बजेका लागि समय दिनुभएको थियो, तर उहाँले अहिले टेलिफोन रिसिभ गर्नुभएको छैन। हामी उहाँसँग सम्पर्क भयो भने सरकारका पछिल्ला काम कारवाहीका बारेमा कुराकानी गर्नेछौँ। आज हामी यदि उहाँसँग सम्पर्क भएन भने तपाईँ श्रोताहरूसँगै कुराकानी गर्नेछौँ। हामीसँग सरकारका काम कारवाही, डाक्टर गोविन्द के.सीको पछिल्लो अनसन लगायतका विषयमा यदि तपाईँ प्रत्यक्ष अन्तर्क्रिया गर्न चाहनुहुन्छ भने टेलिफोन नम्बर 01 55 41 905 र 55 41 906मा सम्पर्क गर्नुहोला। हामी तपाईँ श्रोताहरूसँगै आज अन्तर्क्रिया गर्नेछौँ। आज हामीले म एकपटक फेरि दोहोऱ्याउँ, सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतसँग आजको कार्यक्रमका लागि समय लिएका थियौँ। उहाँले हामीलाई बोल्ने भनेर भन्नुभएको थियो, तर हामीले केही बेरदेखि उहाँलाई टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ, तर उहाँको टेलिफोन उठिरहेको छैन। हामी यदि केही बेरमा टेलिफोन सम्पर्क स्थापित भयो भने कुराकानी गर्नेछौँ उहाँसँग, नत्र तपाईँ श्रोताहरूसँग कुराकानी गर्नेछौँ। सरकारको गतिलाई लिएर अनेक खालका टिप्पणी भइरहेका छन्। गठन भएको लामो समयपछि विस्तार भएको यो सरकारले द्रुत गतिमा काम गर्ने आम जनताको अपेक्षा भए पनि अहिले त्यस्तो देखिएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाका अगाडि अहिले थुप्रै चुनौतीहरू छन्, तर त्यसबाट पार पाउनका लागि जुन ढङ्गको पहल कदमी हुनुपर्ने थियो त्यो हुन सकिरहेको छैन। डाक्टर गोविन्द के.सीले चिकित्सा शिक्षा र सेवामा सुधारको मागसहित विगत 19 दिन यता आमरण अनसन गरिरहनु भएको छ, तर अहिलेसम्म सुनवाई भएको छैन। स्वास्थ्य क्षेत्रमा एक खालको तरङ्ग उत्पन्न भइरहेको छ, तर सरकारले जुन ढङ्गको पहल गर्नुपर्ने थियो त्यो गरिरहेको छैन। यस्तै राष्ट्रिय जनता पार्टीलाई पनि निर्वाचनमा सहभागी गराउन भन्दै असोज 2 गते सम्मका लागि स्थानीय तहको निर्वाचन सारिएको थियो 2 नम्बर प्रदेशमा। त्यसमा पनि राष्ट्रिय जनता पार्टीसँग ठोस संवाद हुन सकेको छैन। आज हामी यस्तै विषयमा कुराकानी गर्ने प्रयासमा थियौँ, तर अफसोस भन्नुपर्छ सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेत अहिले हाम्रो टेलिफोन सम्पर्कमा आउन चाहनु भएन। उहाँले हामीलाई समय दिनुभएको थियो। कोही श्रोता अहिले टेलिफोन सम्पर्कमा आउनुभएको छ, हामी उहाँसँग मुलुकका यी विषयहरूमा कुराकानी गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ। नमस्ते, कहाँबाट को बोल्नुभयो?
म गोपाल अधिकारी, गोपाल अधिकारी, काँडाघारी।
हजुर गोपालजी, कहाँबाट? काँडाघारी काठमाडौँ भक्तपुरबाट।
अब सरकारको काम कारवाहीको विषयमा अहिले परिस्थिति पनि अप्ठ्यारो, छोटो, अब राजनैतिक सहमति हुँदैन, यी यस्तै कुराले अल्मलिएका।
हजुर
अब डाक्टर गोविन्द के.सीको विषयमा चाहिँ बडो लज्जाजनक कुरा सुन्नुपर्छ जनताको स्तरबाट। जतिवटा नेपालमा प्रधानमन्त्री भए, प्रधानमन्त्री हुँदा समर्थन गर्ने अनि विपक्षी भएपछि पनि समर्थन गर्ने, तर त्यो समर्थन त्यो कुरा चाहिँ नगर्ने भनेपछि अब यसलाई यहाँभन्दा घिनलाग्दो दृश्य अर्को देखिँदैन।
हजुर
अब विश्व मानचित्रमा नेपालका सत्ताधारीहरूलाई कसरी हेर्दा हुन्? अब यिनीहरूलाई शर्म पचेकै हो कि त्यो अवस्थै नआएको हो? यो अब हामी जनता पनि अबुझ हौँ। सारा नेपालीका लागि उहाँले लिएको लाइन, एउटा सांसद, निर्वाचित सांसद तस्करको माफियाको एजेन्ट भएर बहस गर्छ, संशोधन हाल्छ। यस्तो देशमा
गोपालजी, तपाईँको रेडियो छेउमा बजिरहेको छ, त्यो बन्द गरिदिनु भयो भने आवाज अलि राम्रो हुन्थ्यो।
अनि यस्तो देशमा अब कसरी राम्रा काम अघि बढ्ने हुन्? गोविन्द के.सी त एकजना गोविन्द के.सी होइन, यहाँ त सयौँ हजारौँ गोविन्द के.सी निक्लिने बेला भयो।
हजुर, तपाईँ अहिलेका जुन सत्ताधारी दलहरू छन्, प्रमुख प्रतिपक्षी, यी दलहरूको कामबाट सन्तुष्ट हुनुहुन्न, ठुला दलहरूको कामबाट?
होइन, छुइनँ म, छुइनँ। खालि सत्ता अनि आफ्नो सत्तामा पनि पार्टी होइन ग्रुप, अब त्यो खालि त्यसैमा लिप्ती हुने, प्रतिपक्षी भयो भने ठुल्ठुला भाषण गर्ने, सत्तामा आएपछि फेरि त्यही सत्ताकै अब ऊ छ, यस्तो यो छैन। हेर्नुहोस्, नैतिकता भएन, आचरण भएन, स्तरै भएन, क्या स्तरै भएन, लाज हुन्छ। ल,
तपाईँ डाक्टर गोविन्द के.सीका मागहरू जनताका पक्षमा छन् भन्ने सोच्नुहुन्छ?
र जनताको पक्षमा त छन् त। उनले के भनेको छ त? गरिबको छोराछोरी पनि ट्यालेन्ट भयो भने सरकारी लगानीमा पढ्न पाओस्, पढिसकेपछि ऋण तिर्छ, आर्थिक कमजोरीले गर्दा कुनै पनि पछि नपरुन्, सबैलाई समान पहुँच होस्, व्यापारिक दृष्टिकोणले हस्पिटल नबनाऊ, जनतामा बनाऊ, सबैलाई बराबरी देखौँ भन्ने। अनि त्योभन्दा मन नपराउने कुरा के हुन्छ त?
हजुर, आफ्ना विचार राखिदिनु भयो, त्यसका लागि तपाईँलाई धन्यवाद।
ल।
यहाँ हुनुहुन्थ्यो गोपाल अधिकारी काँडाघारीबाट। फेरि अर्को कोही श्रोता टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्ते।
हेलो
हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो,
हजुर, सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
कहाँबाट को बोल्नुभयो?
म विराटनगरबाट बोध प्रसाद पराजुली बोलेको।
बोध प्रसादजी, तपाईँ हाम्रो नियमित श्रोता पनि हुनुहुन्छ।
हजुर,
कसरी हेरिरहनु भएको छ तपाईँले सरकारका काम कारबाहीलाई, डाक्टर के.सीको अनसनलाई, मुलुकको पछिल्लो हाम्रो समसामयिक विषयहरूलाई?
अब यो सरकारको विषय कुरा गर्दाखेरि त यो त जनताले खासै आशा लाग्दो चाहिँ सरकार छैन। यसबाट चाहिँ खोइ केही किसिमका निकास निकाल्छ जस्तो पनि लाग्दैन। यो त के भने उही सत्तामा जाने, कमाउने, खाने, अब टालटुल अब चाहिँ गर्नेदेखि अरू केही पनि देखिँदैन यो सरकारको। र त्यसमा पनि तपाईँको चाहिँ प्रतिपक्ष पनि यसमा चाहिँ तपाईँको जुन किसिमको भूमिका खेल्नुपर्ने सरकारलाई एउटा चाहिँ धक्का दिएर अथवा सरकारलाई जागरण गराउन, त्यो पनि प्रतिपक्ष, प्रमुख प्रतिपक्षको पनि रोल भइरहेको देखिँदैन। त्यस्तै गरेर तपाईँको चाहिँ जुन अब तपाईँको चाहिँ अहिले तपाईँको देशमा चाहिँ जो देखिएको जुन मधेसी चाहिँ आन्दोलनको जुन सवाल छ त्यसलाई पनि तपाईँ चाहिँ पक्ष विपक्ष सबै मिलेर त्यसलाई चाहिँ समाधान गर्नुपर्ने र चाहिँ एउटा चाहिँ चुनावको माहौल पनि तयार गर्नुपर्ने र त्यसलाई चाहिँ
हामीले हिजो पनि कुराकानी गरेका थियौँ कार्यक्रममा, तपाईँले पनि सुन्नुभयो होला।
हजुर।
उहाँहरू चाहिँ संविधान संशोधन प्रस्ताव लैजाउँ, जे भए पनि हामी मान्न तयार छौँ भन्ने कुरा गरिरहनु भएको थियो। यस विषयमा हामीले सरकारको धारणा जान्न चाहिरहेका थियौँ, तर उहाँहरू अलिकति पन्छिन खोजिरहनु भएको छ। डाक्टर के.सीको अनसनका बारेमा तपाईँ के भन्नुहुन्छ बोध प्रसाद?
डाक्टर के.सीको अनसन त जायज छ। उहाँले चाहिँ जुन कुरा एउटा चाहिँ देशमा हुनुपर्छ भन्ने किसिमको स्वास्थ्य सेवालाई सुलभ र चाहिँ एउटा प्रभावकारी र चाहिँ सबैको पहुँच हुनुपर्छ भन्ने जुन किसिमको उहाँको माग थियो त्यो जायज छ र चाहिँ सरकारले त्यसलाई सुनवाई गर्नुपर्छ। प्रमुख प्रतिपक्षले पनि त्यसलाई चाहिँ समेटेर त्यसलाई चाहिँ कार्यान्वयन गर्न लानुपर्छ। यहाँ त के भने यहाँ दुवै पक्षको, किनभने अघि तपाईँको समाचार सुनिरहेको छौँ हामीले, तपाईँको चाहिँ ऊ डाक्टर बाबुराम भट्टराईको पालादेखि अहिलेसम्मका चाहिँ 5-6वटा सरकार प्रधानमन्त्री सबै दलका छन्। यी कसको के हो भूमिका, के खोजिरहेको छ भन्ने कुरा चाहिँ प्रष्ट भएन।
हजुर, आफ्ना विचारहरू राखि
मिलिजुली यिनीहरूले चाहिँ यो यसलाई चाहिँ उ गरिरहेछन्, यसलाई भनौँ यो जुन गोविन्द के.सीको मागलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ हिचकिचाइरहेछन्।
तपाईँ केही सुझाव दिन चाहनुहुन्छ ठुला दलहरूलाई?
ठुला दललाई हामीले अब हामी सर्वसाधारणले के सुझाव दिनु, ती अब आफै वरिष्ठ तपाईँको चाहिँ कम्तीमा पनि यो गोविन्द के.सीको सवालमा चाहिँ उपयुक्त किसिमको एउटा विश्वासिलो जुन किसिमले चाहिँ सम्झौता गर्दै त्यसलाई चाहिँ लत्याउँदै आइरहेको जुन चाहिँ परिपाटी छ त्यसलाई चाहिँ करेक्सन गरेर गोविन्द के.सीसित अथवा उहाँको चाहिँ वार्ता टोलीसित सरकारको टोली चाहिँ राम्रोसँगले चाहिँ वार्ता गरोस् र चाहिँ उपयुक्त किसिमको विन विन किसिमको चाहिँ एउटा चाहिँ निकास निकालेर यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने सुझाव दिन्छु।
हस्, आफ्ना भनाइहरू राख्नुभयो, त्यसका लागि तपाईँलाई पनि धन्यवाद।
हवस्, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो विराटनगरबाट बोध प्रसाद पराजुली। हामीले आज तपाईँ श्रोताहरूसँगै अन्तर्क्रिया गरिरहेका छौँ। मुख्यतः सरकारका काम कारबाही, डाक्टर गोविन्द के.सीको अनसन, उहाँका मागहरूका विषयमा हामीले आज प्रत्यक्ष जोडिने प्रयास गरेका छौँ श्रोतासँग। 55 41 905 र 55 41 906मा टेलिफोन सम्पर्क गरेर तपाईँले आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। फेरि कोही श्रोता टेलिफोन सम्पर्कमा आउनुभएको छ, आउनुहोस्, उहाँसँग कुराकानी गरौँ।
हेलो, नमस्ते।
नमस्ते,
को बोल्नुभयो, कहाँबाट?
म झापा गौरादाबाट धर्मराज गुरागाई।
धर्मराज गुरागाई।
हजुर,
तपाईँले यो सरकारका काम कारबाहीलाई कसरी लिनुभएको छ? सन्तुष्ट हुनुहुन्छ?
काम कारबाही भन्दा पनि जुन यो अहिले हाम्रो गोविन्द के.सीको अनसन छ नि, यो
हजुर हजुर, आज 19 दिनमा प्रवेश गरेको छ डाक्टर गोविन्द के.सीको अनसन, के छ तपाईँको यसबारेमा?
हजुर, यो नेताको नाममा चाहिँ हस्पिटल खोल्ने कुरा भएन। 2-2.5 करोड नेपालीको नाममा, प्रत्येक नेपालीको नाममा एक एक रुपियाँ उठाएर प्रत्येक नेपालीको लगानी रहने गरी हस्पिटल खोल्ने कुरा सही छ, ठिक छ, होइन हजुर?
हजुर हजुर हजुर, सुन्दैछौँ।
चाहे ती गणेशमान सिंह हुन्, चाहे बीपी कोइराला हुन्, चाहे मनमोहन अधिकारी हुन्, जुनसुकै हुन्, उहाँहरूको नाममा पार्टी विशेषका मान्छेहरूले सरकारमा रहेर बाहिर रहेर लगानी गरेर आर्थिक उपार्जन गर्ने दृष्टिकोणले हस्पिटल खोल्न कुनै पनि नेताको नाम लिएर पाइँदैन।
व्यापार गर्ने
मनमोहन अधिकारी नेकपा एमालेको मात्रै होइन, 2-2.5 करोड नेपाली जनताको ढुकढुकी हुन्। उहाँको नाममा प्रत्येक नेपालीको चाहिँ एउटा चाहिँ रहने गरी, पोइन्ट रहने गरी, एउटा लगानी रहने गरी हस्पिटल खोल्नुपर्छ। यो एकदमै खबरदारीपूर्ण छ। सरकारले यस विषयमा ध्यान दियोस्, यही नै कुरा हो। हजुर, हामीले कुनै पार्टी विशेषसँग मतलब छैन।
तपाईँले
नेकपा एमालेको मनमोहन अधिकारी होइनन्, नेपाल अधिराज्यका सम्पूर्ण जनताका मनमोहन अधिकारी हुन्। उहाँको ढुकढुकी हामी नेपालीको धड्कनमा ढुकढुकिएको छ।
हजुर, नेताहरूको नामलाई व्यापार बनाउनु भएन तपाईँको कुरा होइन?
नमस्कार। भएन भएन हजुर, यो एकदमै गलत छ। हामी गोविन्द के.सी चिन्दैनौँ, तर गोविन्द के.सीका माग नेपाली जनताले चिनेका छन्। हस् त, नमस्कार।
हस्, नमस्कार। धर्मराज गुरागाई हुनुहुन्थ्यो झापा गौरादहबाट। उहाँले कुनै पनि नेताको नामलाई राखेर व्यापार गर्नु भएन भनेर आफ्नो धारणा राख्नुभयो। फेरि अर्को कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, नमस्ते। हेलो,
हेलो, नमस्कार।
नमस्कार नमस्कार, कहाँबाट को बोल्नुभयो? सुन्दै हुनुहुन्छ?
हेलो,
हजुर, सुन्दै हुनुहुन्छ?
हजुर, म अलिअलि सुन्छु।
कहाँबाट को बोल्नुभयो?
म सप्तरीबाट मेघराज पौडेल।
मेघराज पौडेल सप्तरीबाट।
हजुर
मेघराजजी, तपाईँले कार्यक्रम सुनिरहनु भएको छ, के छ तपाईँको धारणा?
हजुर।
मेघराजजी, तपाईँको धारणा राखिदिनुहोस् न। डाक्टर गोविन्द के.सीको अनसन, सरकारका काम कारबाही, यस्तै विषयमा आज हामी कुराकानी गरिरहेका छौँ तपाईँहरूसँग प्रत्यक्ष रूपमा।
अब डाक्टर गोविन्द के.सीका माग चाहिँ धेरै पटक चाहिँ राज्यले सम्बोधन गर्यो र फेरि माग पुरा भएन। यो विषयमा आफै यो एउटा डाक्टर गोविन्द के.सीले यो देशको जुन यो अब मेडिकल शिक्षा सम्बन्धी करप्सनहरू उहाँले पनि बुझ्नु भएको छ। यो बुझेर बुझ्दा बुझ्दै पनि उहाँले पनि के भन्न खोज्दै हुनुहुन्छ, यो आम जनतालाई चाहिँ साह्रै त्यति साह्रो चाहिँ चासोको विषय बनिराखेको छैन। एक अर्को कुरो के भने राज्यले किन उहाँलाई चाहिँ लिङ्गरिङ गरिराखेको छ? र हामीलाई त एउटा अर्को पनि एउटा शङ्का के छ भने यहाँ कतै ती नन्दप्रसाद अधिकारी त पार्दैन राज्यले, यस्ता यस्ता चाहिँ आफ्नो विगतका चाहिँ इतिहासहरू हेर्दाखेरि चाहिँ राज्य चाहिँ यस्तो विषयमा साह्रै संवेदनशील होला जस्तो मलाई चाहिँ लाग्दैन। किनभने उहाँका माग पनि एकदम जटिल छन्।
हजुर
किनभने यो देशलाई चाहिँ अलिकति शैक्षिक क्षेत्र मात्रै होइन, अन्य क्षेत्रमा अरू अरू प्रकृतिले चाहिँ बाहिरी तत्त्वले चाहिँ गाँजिराखेको अवस्थामा उहाँले पनि बुझेर यस्तै ठुलो जोखिम चाहिँ लिनु हुँदैन थियो कि भन्ने एउटा चाहिँ मेरो व्यक्तिगत धारणा हो।
हजुर मेघराजजी, तपाईँ मुख्य ठुला दलहरूको काम कारबाहीबाट सन्तुष्ट हुनुहुन्छ?
म छुइनँ, कसैसँग पनि छुइनँ। किन छैन भनेर भन्नुहुन्छ भने म एउटा कुरो के भन्न चाहन्छु भने नि, यहाँ हाम्रो मुख छ, यो मुख चाहिँ खाने र बोल्ने मात्रै छ। यो मुखले चाहिँ नि देखेको कुराहरू नबोल्ने र भात मात्रै खाने खालको मुख छ हाम्रो। अनि हात चाहिँ हाम्रो कस्तो भने एउटा कमाउने मात्रै हात छ, त्यस्तो खालको आँखा हेर्ने मात्रै छ। यो सबै ठाउँमा बसेर मौन बस्ने, केही कुरो भएका व्यक्तिहरूको विषयमा नबोल्ने यस्तो प्रवृत्तिहरू चाहिँ हाबी भएको देशमा
तपाईँले जनताको कुरा गर्नुभयो, हामी बोल्दैनौँ धेरै विषयमा, होइन?
होइन। हामी जनता पनि बोल्दैनौँ। एउटा कुरो नि, जनताले पनि ठाउँमा गएर बोल्यो, किन बोल्दैनौँ भने हामी दलीय छायामा हुर्किएका छौँ होइन। यहाँ सबै कुरो डिभाइड छ। जस्तै एकछिनको लागि भनौँ न, हामी विज्ञता हासिल गरेका प्राज्ञ विज्ञहरू पनि चाहिँ दलीय छाया चरित्रभित्र चाहिँ हुर्केपछि यहाँ के हुन्छ, दलीय हाबी सबै ठाउँ हुनु हुँदैन। दल भनेको एउटा बाटो मार्गदर्शक निक्लिने एउटा उच्च नेतृत्व सम्हालेर हिँड्ने दलहरूले सबैतिरको चाहिँ हाँगाहरू त्यसको फराकिलो जराएरसम्म पुगेर चाहिँ विचार गर्नुपर्छ अथवा चाहिँ सञ्चालित गर्नुपर्छ। तर उनीहरूले चाहिँ एउटा माथि लागेको फललाई मात्रै खाने र तलतिरको चाहिँ स्याहार सुसार चाहिँ नगरिदिने हो भने त्यो फल चाहिँ निरन्तर खान पाइन्छ र?
हजुर, तपाईँले आफ्ना विचारहरू राखिदिनु भयो, त्यसका लागि धन्यवाद।
हवस्, मेरो पनि यी दुई शब्द राख्ने यहाँले मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ हुनुहुन्थ्यो सप्तरीबाट मेघराज पौडेल, उहाँ हाम्रो नियमित श्रोता पनि हुनुहुन्छ। हामीले आज तपाईँहरूसँगै प्रत्यक्ष अन्तर्क्रिया गरिरहेका छौँ। फेरि अर्को कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, नमस्ते।
नमस्ते,
कहाँबाट को बोल्नुभयो?
झापा गौरीगञ्जबाट निरज अग्रवाल।
झापा गौरीगञ्जबाट निरज अग्रवाल। निरजजी, के छ तपाईँको विचार? आफ्ना भनाइहरू राखिदिनुहोस् न।
सर्वप्रथम त सरकारको विषयमा कुरा आएको थियो है, सरकारको अलिकति हजुर
दुईटा विषयमा कुरा गरिरहेका छौँ आज हामी। एउटा सरकार दलहरूको काम कारबाहीबाट तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, अर्को डाक्टर गोविन्द के.सीको अनसनका बारेमा।
सरकारको कामका उसको विषयमा चाहिँ मेरो भनाइ के छ भन्दाखेरि अलिकति सरकार गठन भएदेखि जुन समय भएको छ त्यसमा जनतालाई प्रत्यक्ष सरकारको अनुभूतिमा केही कमी भएको छ। तर यसमा मेरो विश्लेषण के छ भने हुनसक्छ मन्त्री परिषदमा गठनमा जुन ढिलाइ भएको थियो र अहिले जुन देशमा तपाईँलाई गएर नयाँ प्रादेशिक संरचना, नयाँ स्थानीय संरचनाको नीति नियमहरू तर्जुमा गर्नुपर्ने भएकोले सरकारलाई प्रत्यक्ष अनुभूति गराउन केही कमी भएको महसुस भइरहेको छ। र डाक्टर अर्जुन जुन डाक्टर के.सीको विषयमा कुरा छ त्यसमा चाहिँ मेरो भनाइ के भन्दा सरकार उदासीन, सरकार सँगसँगै नेता उदासीन, हामी जनता पनि उदासीन भएको देखिरहेको छु म। हामी कुनै पार्टीको आन्दोलनमा हजारौँ लाखौँ जनता हामी सडकमा उत्रिन सक्छौँ, तर डाक्टर के.सीका जायज मागको विषयमा हामी पार्टीका नेताहरूले बोलेको कुरालाई अनुसार आफ्नो विचारभन्दा पनि पार्टीका नेताहरूको विचारलाई हामी व्यक्त गर्छौँ।
हजुर,
जुन यदि कुनै पार्टीले सो विषयमा समर्थन गरेका छैनन् भने हामी जनता जो पार्टीमा आस्था राख्ने कार्यकर्ता र जनताले पनि केसीको मागलाई हामी समर्थन गर्दैनौँ, हामी त्यसको विषयमा बोल्दैनौँ, त्यसको पक्षमा बोल्दैनौँ। जबसम्म हामी जायज कुरालाई जायज, गलत कुरालाई गलत भनेर हामी व्यक्तिगत विचार व्यक्त गर्दैनौँ, पार्टीको नीतिलाई नै अवलम्बन गरेर अगाडि बढ्छौँ, तबसम्म अब यस्तो हाम्रो देशमा केही हुन सक्दैन। त्यस कारण डाक्टर के.सीको मागलाई सरकारले तुरन्तै सम्बोधन गर्नुपर्छ, हामी जनताले पनि त्यो विषयमा समर्थन गर्नुपर्छ भन्ने मेरो विचार छ।
हस्, आफ्ना विचार राखिदिनु भयो, तपाईँलाई धन्यवाद।
धन्यवाद।
यहाँ हुनुहुन्थ्यो झापा गौरीगञ्जबाट निरज अग्रवाल, आफ्ना विचारहरू राख्नुभयो। हामी आज कार्यक्रममा तपाईँ श्रोताहरूसँग अन्तर्क्रिया गरिरहेका छौँ। अहिले ब्रेकको पालो भएको छ, ब्रेकपछि हामी यसलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामीले तपाईँ श्रोताहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गरिरहेका छौँ। सरकारका काम कारबाही, दलहरूका काम कारबाही, डाक्टर गोविन्द के.सीको अनसन लगायतका विषयमा फेरि कोही श्रोतासँग जोड्यौँ। नमस्ते,
नमस्ते, झापाबाट बलभद्र आचार्य।
बलभद्र आचार्य झापाबाट।
हजुर सर,
तपाईँले कार्यक्रम सुनिरहनु भएको छ नि होइन?
मैले सुनिरहेको छु।
के छ तपाईँको विचार?
मेरो विचारमा चाहिँ अहिले जुन पहिलो कुरा त मेरो मन्त्रीज्यू किन सम्पर्कमा नआउनु भएको हो? हामीले सोधेको प्रश्नको जवाफ दिन उहाँलाई गाह्रो हुन्छ या के भयो, किन आउनु भएन? एउटा कुरा
त्यो त उहाँले भन्नुहोला होइन, तर हामीले उहाँसँग
है, त्यो कुरा उहाँले सुनिरहनु भएको छ भने यो जटिल कुराहरू हो। अब रेडियो कान्तिपुर जस्तो एउटा विश्वको एउटा मिडियाले बोलाउँदा उहाँ सम्पर्कमा आउनु भएन, फोन लाग्यो
होइन, उहाँले बोलाउँदा आउनुपर्छ भन्ने त छैन, तर उहाँले आउँछु भनेर टेलिफोन सम्पर्कमा आउनु भएन, ठिकै छ।
होइन, फोन त उठाउनु पर्छ नि त।
तपाईँको
अनि अहिले अब मैले अब यहाँ कुरो सुने, अब यो जताततै यो भ्रष्टाचारको एउटा खोलो बग्यो, जताततै जनता मरेका मरेछन्, सप्तरीको एउटा अचम्म लाग्दो कहाली लाग्दो त्यो बाढीले गर्यो, त्यहाँ उहाँहरूलाई वास्ता छैन। अब गोविन्द के.सीको सम्बन्धमा जायज मागलाई पुरा गरिदिनुपर्छ र उहाँलाई बचाउनुपर्छ, र उहाँलाई बचाउन सक्नु भएन भने देशमा अवस्था कस्तो आउँछ त्यो पनि उहाँहरूले सबै कुरा भ्याउनुपर्छ। अब यो जताततै एउटा कहाली लाग्दो भ्रष्टाचारलाई फेरि मैले दोहोऱ्याएँ, यो हजुर अरबौँको छ।
हजुर करोडौँ अर्बौँको कुरा मात्रै आइरहेछ।
अब यो सरकार नेपालमा छ जस्तो त मलाई लागेको छैन। छ भने किन काम गर्दैन, छैन भने सरकार कस्तो सरकार हुनुपर्छ र नेपालमा एउटा अत्यन्त संवेदनशील जङ्गबहादुर जन्मिनुपर्छ कि र देशमा अराजक गर्ने मान्छेहरूलाई एकदम अत्यन्तै तरिकाले ठिक लाउनुपर्छ कि र राम्रा काम गर्ने मान्छेहरूलाई के गर्दाखेरि नेपाल बन्छ र नेपाली हो भनेर चाहिँ विश्वमा चिनाउनलाई के गर्नुपर्छ भन्ने हिसाब किताबमा नै जानुपर्छ जस्तो मलाई लागेको छ।
हजुर बलभद्रजी,
र यस सम्बन्धमा चाहिँ नेताहरूले अब सुध्रिनुपर्छ। जस्तै गाई जात्रा हामीले पनि हेऱ्यौँ, गाई जात्रा जस्तो भ्रष्टाचार एउटा भनेर चाहिँ गाई जात्राले पनि उहाँहरूलाई भनिसकेका छ, प्रष्ट कुरामा भनिसकेका छ। र उहाँहरू यति अब धेरै कुराहरू आए, अब यति धेरै प्रधानमन्त्री हुँदाखेरि पनि हाम्रा के.सीको माग पुरा नहुनु के छ त्यसमा? र मेडिकल लाइनमा जुन सम्बन्धन दिनुपर्ने छ भने दिनु पनि पर्छ कारण देखाएर, होइन भने यस्ता मन्त्रीहरू नेपालमा आवश्यक छ जस्तो लागेको छैन। एउटा पद मात्रै लिने, काम नगर्ने, म घुम्छु भन्ने, म गर्दैछु भन्ने, काम चाहिँ केही पनि नगर्ने, यस्ताको आवश्यक छ जस्तो त मलाई लागेको छैन।
हजुर, तपाईँ सन्तुष्ट हुनुहुन्न अहिलेका दलहरूबाट, नेताहरूबाट?
म सन्तुष्ट छुइनँ। म मात्रै होइन, हजुरको नेपाली अब सबै पार्टीले नेपाली जनता भन्छन्, नेपाली जनता होइन, नेपाली जनता मेरो कुरालाई लगभग लगभग 75% जनताले मेरो कुरालाई समर्थन गर्नु जस्तो लाग्छ मेरो विचारमा। अरू 25 त अब घुसखोरीमै छन् भन्ने हो भने हरेक कुरामा घुसखोरीमा छन् 25%।
हजुर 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 बलभद्रजी, हजुर
यो जसले पनि नकार्न सक्दैन कि एक छैनन्, 25% भ्रष्ट छन्, अत्यन्तै भ्रष्ट छन्। अब तिनीहरूको त अरू साथ नातागोता हरेक कुरा छन्, तर 75% जनता सरकारसँग सन्तुष्ट छैन।
हजुर
यो चाहिँ प्रष्ट कुराहरू हो। हजुरले अरूसँग पनि बुझ्नु होला, अरूसँग पनि सुनिसक्नु होला, धेरै ठाउँमा हजुरले अब मिडियामा लिनु भएको छ। र सन्तुष्ट छु भन्ने हजुरहरूको जुन कान्तिपुरले विभिन्न रोडमा गएर अन्तर्क्रिया लिँदाखेरि पनि यो सरकारसँग सन्तुष्ट छु भन्ने मान्छेहरू मैले धेरै ठाउँमा हजुरले लिएको मैले हेरेँ। सन्तुष्ट छु भन्ने कुरा कोही पनि मैले सुनेको छुइनँ।
हजुर बलभद्रजी, आफ्ना विचारहरू राखिदिनु भयो, त्यसका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।
यहाँ हुनुहुन्थ्यो बलभद्र आचार्य झापाबाट। हामी आज तपाईँ श्रोताहरूसँग कुराकानी गरिरहेका छौँ। फेरि कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, नमस्ते। नमस्ते, हेलो। टेलिफोन सम्पर्क विच्छेद भएको छ। हामी आज तपाईँ श्रोताहरूसँगै प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। 5541 905 र 5541 906मा हामी अन्त्यतिर त आइसकेका छौँ। फेरि एकजना कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्ते,
नमस्कार सर,
को बोल्नुभयो, कहाँबाट?
म बाबुराम भट्टराई चाबेलबाट।
बाबुराम भट्टराई चावेलबाट।
हजुर,
बाबुरामजी, तपाईँले कार्यक्रम सुनिरहनु भएको छ, के छ तपाईँको आफ्ना विचारहरू राखिदिनुहोस् न।
मेरो विचारमा डाक्टर केसीको जुन माग छ, हामी 3 करोड नेपालीको माग हो। अनि नेताहरूले आफ्नो स्वार्थ पुरा गर्नुको पट्टि लागिरहेका छन् जस्तो हामीलाई लाग्छ। र उहाँहरूलाई एउटा विगतका कुराहरू सम्झाउँ, उहाँहरूले बिर्सिनु भयो जस्तो लाग्छ। इराकमा 12 जना नेपाली मर्दा, मारिँदा, हत्या गरिँदा नेपालको मेन पावरहरू कस्तो अवस्थामा पुगे याद राख्नु। नेपालीको रगत उम्ल्यो भने तपाईँहरूको पार्टीहरू रहन्छन् रहँदैनन्, तपाईँहरूको पार्टी अफिस रहन्छ रहँदैन, आगो लाग्छ कि पानीले पखाल्छ थाहा छैन।
बाबुरामजी, अलि हिंसाको कुरा नगरौँ, समाधानकै कुरा गरौँ। तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
समाधान हो। अनि रगत उम्लेर तपाईँहरूलाई कत्रो एकतन्त्री शासन हटाएर तपाईँहरूलाई नेता बनाएको छन्।
सुझाव।
आज डाक्टर केसीको माग तपाईँहरूले यो कुरा विगतका कुराहरू सम्झेर अनि तपाईँहरू सत्तामा पुगेको कुरा सम्झेर डाक्टर केसीको माग 3 करोड गरिब जनताको हो भनेर तपाईँहरूले माग पुरा गरिदिनु पर्छ भन्ने चाहिँ मेरो विचार हो। नमस्कार।
हस् बाबुरामजी, नमस्ते। यहाँ हुनुहुन्थ्यो बाबुराम भट्टराई चाबेलबाट। हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिएको छ। आज हामीले तपाईँ श्रोताहरूसँगै मुख्यतः दलहरूको काम कारबाही, डाक्टर गोविन्द के.सीको अनसन लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ। गोपाल अधिकारी काँडाघारी, बोधप्रसाद पराजुली विराटनगर, झापा गौरीगञ्जबाट निरज अग्रवाल, मेघराज पौडेल सप्तरी, धर्मराज गुरागाई झापा गोरादह, बलभद्र आचार्य झापा, बाबुराम भट्टराई काठमाडौँ चाबेल लगायतका श्रोतासँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गऱ्यौँ। भोलि शनिबार कार्यक्रम हुने छैन, आइतबार फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म प्रस्तोता मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।